नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने तह निमावि र प्रावि है दुवै तहको लागि प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट लिएर आज उपस्थित भइसकेको छु। यो नमुना प्रश्नपत्र सेट चाहिँ 55 रहेको छ है। कति रहेको छ त? सेट चाहिँ 55 रहेको छ। यसमा समय चाहिँ 1 घण्टा हुन्छ। सेट चाहिँ तयार पारिएको मिति 2083 साल श्रावणको महिना 23 गते, आज साउनको महिना 23 गते रहेको छ, शनिबारको दिन साथीहरू। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 राखिएको हुन्छ साथीहरू। तपाईहरुले यसमा पास हुनको लागि हैन, पास हुनको लागि कम्तीमा 30वटा प्रश्नको सही जवाब दिनुपर्छ। कतिवटा? 30वटा प्रश्नको सही जवाब दिनुपर्छ। यसमा नेगेटिभ मार्क पनि कटा हुन्छ साथीहरू है। धेरै सर म्याडमहरूले सोध्नु भएको प्रश्न हो, सर पास हुनको लागि कतिवटामा ठिक लगाएको हुनुपर्छ भने कम्तीमा 50वटा मध्ये चाहिँ 30वटा करेक्ट हुनुपर्छ है। 50वटा मध्ये 30वटा के हुनुपर्छ त? ठिक हुनुपर्छ है। अनि 20वटा तपाईको गलत भयो भने तपाईको नेगेटिभ मार्क कटा हुन्छ 20% दरले है। 20% दरले के हुन्छ त? नेगेटिभ मार्क चाहिँ कटा हुन्छ। तपाईले प्रत्येक प्रश्नको गलत जवाब दिए बापत 20% दरले नेगेटिभ मार्क चाहिँ कटा हुन्छ। यो कुरा सर म्याडमहरूलाई थाहा होला। र साथीहरू ढिला नगरिकन लागौँ आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। सेट 55 को पहिलो प्रश्न है। ल, पहिलो प्रश्न यस प्रकार रहेको छ। पृथ्वीमा अक्सिजन ग्यास कति प्रतिशत पाइन्छ? पृथ्वीमा अक्सिजन ग्यास कति प्रतिशत पाइन्छ? क 21%, ख 20%, ग 29%, घ 78%। साथीहरू तपाईहरू अनुमान गर्नुहोला हैन, मैले यहाँ उल्लेख गरेका हुनाले तपाईहरूले म एकैचोटि एन्सरतिर लाग्छु है। यसको एन्सर चाहिँ कति हुन्छ? अक्सिजन O2 20.95% रहेको छ भनेपछि करिब करिबको एन्सर चाहिँ हाम्रो 21% रहेको छ है। करेक्ट चाहिँ हाम्रो 21% रहेको छ है। ल, पृथ्वीमा नाइट्रोजन सबभन्दा बढी रहेको छ 78.08%, त्यसपछि अक्सिजन, त्यसपछि आर्गन रहेको छ 0.93% हैन। त्यस्तै हाम्रो कार्बन डाइअक्साइड पनि रहेको छ, कार्बन डाइअक्साइड रहेको छ 0.04% भने अन्य ग्यासहरू चाहिँ कति रहेको छ त? 0.01% रहेको छ है साथीहरू। ल, प्रश्न नम्बर 2 तिर लागौँ। प्रश्न नम्बर 2 हेरौँ है साथीहरू। ल, प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। अस्ट्रेलिया महादेशको सबैभन्दा होचो भाग कुन हो? क डेथ भ्याली, ख लेक अगाल, ग मृत सागर, घ आइराताल। ल, अस्ट्रेलिया महादेशको सोधिएको छ साथीहरू। सातवटा हाम्रो पृथ्वीमा हैन सातवटा महादेशहरू रहेका छन्। सातवटा महादेशहरूमध्ये है, सातवटा महादेशहरूमध्ये सबभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया महादेश, सबभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया महादेश सबभन्दा सानो रहेको छ। यसको सबभन्दा होचो भाग सोधिएको छ। यसको सबभन्दा होचो भाग चाहिँ आइराताल हो। कुन हो त? आइराताल रहेको छ है। ल, सबभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया महादेश हो है साथीहरू, यो कुरा नझिक्नु होला। सबभन्दा सानो अस्ट्रेलिया हो भने सबभन्दा ठुलो चाहिँ कुन त? सबभन्दा ठुलो कुन? ओके, एसिया महादेश रहेको छ। सबभन्दा ठुलो महादेश चाहिँ एसिया महादेश रहेको छ। प्रश्न नम्बर 3, भूगोल शब्द कुन भाषाबाट आएको हो? ल, अनुमान गर्नुहोस् त। भूगोल शब्द जियोग्राफी, जियोग्राफी शब्द कुन भाषाबाट आएको हैन? भूगोल, विश्वको भूगोल पढ्ने बेलामा तपाईहरुले यो शब्दको हैन, यो शब्दको अर्थ पनि पढ्नु भएको होला हैन। जियोग्राफेन हैन, कुन भाषाबाट आएको? ओके, प्रश्न नम्बर हामी अहिले 3 मा छौँ। प्रश्न नम्बर 3 को सही जवाब हुन्छ ग नम्बरको विकल्प। कुन भाषाबाट आएको छ त? ओके साथीहरू, ग्रिक भाषाबाट आएको छ। कुन भाषाबाट? ग्रिक भाषाबाट। ल, त्यस्तै प्रश्न नम्बर 4 तिर लागौँ। मध्य प्रदेशको क्षेत्रफलमा सानो जिल्ला कुन हो? सर्लाही, महोत्तरी, बारा, सप्तरी। अनुमान गर्नुहोस् सबै सर म्याडमहरू। ओके साथीहरू, प्रश्न नम्बर 4 को करेक्ट एन्सर हुन्छ ख नम्बरको विकल्प महोत्तरी है। मध्य प्रदेशको सबभन्दा सानो जिल्ला चाहिँ महोत्तरी रहेको छ भने सबभन्दा ठुलो जिल्ला कुन रहेको छ त? सप्तरी रहेको छ है। ठुलो जिल्ला कुन त? सप्तरी है साथीहरू। यो कुरा नबिर्स्नुहोला, कापीमा नोट गर्नुहोला। ल, प्रश्न नम्बर 5 हेरौँ। सुकेटार विमानस्थल कुन जिल्लामा पर्दछ? सुकेटार विमानस्थल कुन जिल्लामा पर्दछ? मोरङ, सोलुखुम्बु, मुगु, ताप्लेजुङ। ल, ताप्लेजुङ। ओके, प्रश्न नम्बर 5 को करेक्ट एन्सर हुन्छ घ नम्बरको विकल्प ताप्लेजुङ जिल्लामा पर्छ है। सुकेटार विमानस्थल कुन जिल्लामा पर्छ त? ताप्लेजुङ जिल्लामा पर्दछ। विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो?
विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 को सही जवाब हुन्छ ख नम्बरको विकल्प है। ख नम्बरको विकल्प पपुवा न्युगिनी है, पपुवा न्युगिनी रहेको छ है साथीहरू। ल अगाडि बढौँ, प्रश्न नम्बर 7 तिर लागौँ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, किराँत वंशका प्रथम राजा को हुन्? किराँत वंशका प्रथम राजा को हुन्? बरसिंह, यलम्बर, निमिष, भुक्तमान है। यहाँ भुक्तमान रहेको छ। ल अनुमान गर्नु सबै सर म्याडमहरू। प्रश्न नम्बर 7 मा हामी छौँ। प्रश्न नम्बर 7 को सही जवाब के हुन्छ? ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ यलम्बर है। किराँत वंशका प्रथम राजा को हुन् त? यलम्बर हुन् है। अन्तिम राजा को त? अन्तिम राजा को हुन् साथीहरू? ल अनुमान गर्नुहोस् त, अन्तिम राजा को हुन् त? हो, अन्तिम राजा को हुन् त? गस्ती है। अन्तिम राजा को हुन् त? गस्ती है साथीहरू। ल मैले फेरि यहाँ लेखेँ गस्ती, यहाँ मिस्टेक भयो अलिकति। गस्ती चाहिँ अन्तिम राजा हुन् है। ल प्रश्न नम्बर 8 तिर लागौँ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिकको विमानस्थल कुन हो? काठमाडौँबाट सबैभन्दा नजिकको विमानस्थल जनकपुर विमानस्थल, सिमरा विमानस्थल, भैरहवा विमानस्थल, घ गेटा विमानस्थल। ल अनुमान गर्नु सबै सर म्याडमहरू। यो भिडियो हाम्रो शिक्षक सेवा आयोगद्वारा लिइने निमावि र प्रावि होइन, निमावि र प्राविको प्रथम पत्रको लागि रहेको छ है साथीहरू। ल ख नम्बरको विकल्प करेक्ट रहेको छ। सिमरा विमानस्थल चाहिँ काठमाडौँबाट सबैभन्दा नजिकको विमानस्थल रहेको छ। यो चाहिँ बारा जिल्लामा पर्छ है साथीहरू। कहाँ पर्छ त? बारा जिल्लामा पर्छ है, बारा जिल्लामा अवस्थित रहेको छ। प्रश्न नम्बर 9 तिर लागौँ। IT park कुन जिल्लामा रहेको छ? IT park कुन जिल्लामा रहेको छ? सिन्धुपाल्चोक, दोलखा, काभ्रेपलाञ्चोक र भक्तपुर। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 को करेक्ट एन्सर हुन्छ साथीहरू ग नम्बरको विकल्प काभ्रेपलाञ्चोक है। कुन जिल्लामा रहेको छ त? काभ्रेपलाञ्चोक जिल्लामा IT park रहेको छ है साथीहरू। ल प्रश्न नम्बर 10। ल प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, मिल्दो समूहमा जोडा मिलाउनुहोस्। वातावरण र विकास, वातावरण क्षेत्रको पुरस्कार, सवारी प्रदूषण मापदण्ड र ख तर्फ रहेको छ ग्लोबल 500, युरो 1, एजेन्डा 21, एजेन्डा 21 भनिन्छ। ओके, प्रश्न नम्बर 10 है। प्रश्न नम्बर 10 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प 1 को 3 है। 1 को कतिमा हुन्छ त? 1 को चाहिँ 3 भनिएको छ। 1 को वातावरण र विकास भनेको, वातावरण र विकास भनेको एजेन्डा 21 हो। बी को 1 भनेपछि बी को 1 भनेको वातावरण क्षेत्रको पुरस्कार चाहिँ ग्लोबल 5 हो भने सवारी प्रदूषण मापदण्ड भनेको युरो 1 है, युरो 1 चाहिँ रहेको छ है साथीहरू। भिडियोलाई रोकेर तपाईँहरू कापीमा सार्नुहोला है। ल भिडियोलाई रोकेर तपाईँहरू कापीमा सार्दै जानुहोला। प्रश्न नम्बर 11 तिर लागौँ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, संयुक्त राष्ट्रसङ्घको सबैभन्दा शक्तिशाली अङ्ग कुन हो? संयुक्त राष्ट्रसङ्घको सबैभन्दा शक्तिशाली अङ्ग सुरक्षा परिषद, महासभा, आर्थिक तथा सामाजिक परिषद, अन्तर्राष्ट्रिय न्यायालय। ओके, प्रश्न नम्बर 11 है। प्रश्न नम्बर 11 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प सुरक्षा परिषद है। महासभा युएनओको सबैभन्दा शक्तिशाली अङ्ग चाहिँ सुरक्षा परिषद रहेको छ है। कुन अङ्ग? ओके, सुरक्षा परिषद रहेको छ। नेपालसँग सर्वप्रथम दौत्य सम्बन्ध कायम भएको हैन राष्ट्र कुन हो? नेपालसँग सर्वप्रथम हैन पहिलो दौत्य सम्बन्ध कायम भएको राष्ट्र कुन हो? जापान, चीन, बेलायत र अमेरिका। ल दिएका विकल्पमध्ये कुन चाहिँ करेक्ट रहेको छ एकैछिन अनुमान गर्नु ल साथीहरू। ओके, प्रश्न नम्बर 12 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प है, बेलायत रहेको छ है। कुन देश? बेलायत रहेको छ। साथीहरू यदि तपाईँ पनि मात्र 100 रुपैयाँमा, मात्र 100 रुपैयाँमा निमावि र प्राविको है, निमावि र प्राविको सेटहरू हैन, सेट्सहरू कतिबाट त 55बाट सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने, पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल देखाइएको वाट्सएप नम्बर 9809192633 है, 9809192633 मा सम्पर्क गर्नुहोला है साथीहरू। मात्र रु 100मा तपाईँहरू कतिवटा सेटहरू त 55वटा यस्तै सेटहरू पाउन सक्नुहुन्छ है। र त्यो सेटमा प्रत्येक प्रश्नको फिडब्याक पनि छ। जस्तै मैले यहाँ केही प्रश्नहरूको फिडब्याक मात्र राखेको छु, किनभने म यहाँ आफै मुखले हैन व्याख्या गरिरहेको छु, त्यसैले मैले यहाँ केही प्रश्नहरूको फिडब्याक राखेको छु। तर त्यहाँ चाहिँ 55वटा सेटमा प्रत्येक प्रश्नको हैन कुनै कुनैको नहुन सक्छ, तर सबैको चाहिँ प्रायः सबैको चाहिँ फिडब्याक पनि रहेको छ है। र त्यस प्रश्नहरूमा समसामयिक विषयवस्तुहरू पनि मैले समेटेको छु है। प्रश्न नम्बर 12, नेपालसँग सर्वप्रथम दौत्य सम्बन्ध कायम भएको राष्ट्र मैले यो अघि नै चर्चा गरिसकेको छु हैन, बेलायत रहेको छ। र अर्को कुरा पनि साथीहरू, बेलायतले कहिले त दौत्य सम्बन्ध कायम गरेको नेपालसँग 1816मा, त्यसपछि संयुक्त राज्य अमेरिका पनि 1947, त्यसपछि तेस्रो भारत, चौथो फ्रान्स र पाँचौँ चाहिँ चीन रहेको छ है। कुन रहेको छ त? चीन रहेको छ। पाँचौँ दौत्य सम्बन्ध कायम गरेको नेपालसँग कुन देश त? चीन रहेको छ है। ल अगाडि बढौँ, प्रश्न नम्बर 13 तिर लागौँ। प्रश्न नम्बर 13 चाहिँ यो चाहिँ समसामयिक प्रश्न रहेको छ है साथीहरू, यो चाहिँ समसामयिक प्रश्न रहेको छ। हेनली पासपोर्ट इन्डेक्स 2023 अनुसार सबैभन्दा बलियो पासपोर्ट कुन देशको रहेको छ है? कुन देशको सबभन्दा बलियो पासपोर्ट रहेको छ? 2026 अनुसार रहेको छ है साथीहरू, 2026 अनुसार। ल 2026 अनुसार ओके, सिङ्गापुरको रहेको छ है। हेनली पासपोर्ट इन्डेक्स 2026 अनुसार सबैभन्दा बलियो पासपोर्ट कुन देशको रहेको छ त? सिङ्गापुरको रहेको छ है। ल त्यस्तै समसामयिक नेपालको पछिल्लो सूचाङ्क स्थान हेनली पासपोर्ट इन्डेक्समा नेपाल चाहिँ 96औं स्थानमा रहेको छ। कति स्थानमा रहेको छ त? 96औं स्थानमा रहेको छ 2026 अनुसार है। जनवरीमा यो चाहिँ डेटा पब्लिस भएको। विश्व प्रेस स्वतन्त्रता अनुसार 90औं स्थानमा रहेको छ, 25 है। दिगो विकासमा 85, विश्व शान्तिमा 76, खुसी सूचाङ्कमा 92, हेल्थ केयरमा 69 रहेको छ, 69 भने भोकमरीमा 72 स्थानमा रहेको छ 24 अनुसार। राजनीतिक सशक्तिकरणमा 63औं स्थानमा रहेको छ 2024 अनुसार है साथीहरू। यो कुराहरू पनि तपाईँहरू के गर्नु होला भने भिडियोलाई रोकेर कापीमा सार्नु होला। यो एकदम भिभिआई क्वेसनहरू रहेको छ समसामयिकबाट है। यी कुराहरूबाट तपाईँहरूले प्रश्न सोध्न सक्छ है साथीहरू, यी कुराहरूबाट प्रश्न चाहिँ सोध्न सक्छ। प्रश्न नम्बर 14, यो पनि समसामयिक प्रश्न रहेको छ है। ल साहस र समर्पणका पर्याय विश्वप्रसिद्ध पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली आरोहीको दुखद निधन कहिले भएको हो? ल यो भर्खरको घटना हो साथीहरू है। दिएका विकल्पमध्ये कुन चाहिँ करेक्ट रहेको छ भनेपछि यो 2083 साउनको महिना 14 गते भर्खर यो घटना भएको छ हैन। कहाँ भएको छ त हैन, घटना चाहिँ कहाँ भएको छ त्यसको बारेमा विस्तृतमा हेरौँ है साथीहरू, विस्तृतमा हेरौँ। घटनाको संक्षिप्त विवरण मैले यहाँ उल्लेख गरेको छु। ल निधन भएको मिति चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। निधन भएको मिति 2083 साल साउनको महिना 14 गते, अङ्ग्रेजी डेट सोध्यो भने अङ्ग्रेजी डेट पनि यहाँ उल्लेख गरेको छु। 2026 साल जुलाई 30 रहेको छ हैन। स्थान चाहिँ पाकिस्तानमा अवस्थित विश्वको 12औं अग्लो ब्रोड पिक है, ब्रोड पिक चाहिँ पाकिस्तानमा रहेको छ, जसको उचाइ चाहिँ 8051 मिटर रहेको छ है। कारण चाहिँ के हो त, के कारणले चाहिँ मृत्यु भयो त हैन, निधन भयो भने कारण चाहिँ भीषण हिम पहिरोमा परेर है, हिम पहिरोमा परेर चाहिँ उहाँहरूको निधन भएको छ। निधन हुनेमा 10 जना थियो, जसमध्ये 6 जना नेपाली है। 6 जना को थियो त? निर्मल पूर्जा सहित 10 जना आरोहीको मृत्यु भएको छ, जसमा कतिजना नेपाली त? 6 जना नेपाली। र ज्यान गुमाइएका 6 नेपालीहरूको नाम पनि मैले यहाँ उल्लेख गरेको छु। स्क्रिनसट गरेर पढ्नुहोला है, स्क्रिनसट गरेर पढ्नुहोला है साथीहरू। ल प्रश्न नम्बर 15, धिमाल जातिको पहिलो चलचित्र कुन हो? धिमाल जातिको पहिलो चलचित्र सोधेको छ। उर्नी, सिलु, साङनुङ, खाङ्ग्री। ल प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प उर्नी है। धिमाल जातिको पहिलो चलचित्र कुन हो त? उर्नी रहेको छ। प्रश्न नम्बर 16, दरबार हाई स्कुलमा कुन विषय पढाउन निषेध गरिएको थियो? दरबार हाई स्कुलमा कुन विषय पढाउन निषेध गरिएको थियो? क भूगोल, ख इतिहास, ग अङ्ग्रेजी, घ क र ख दुवै। ओके, घ नम्बरको विकल्प करेक्ट रहेको छ है। यो प्रश्न चाहिँ नेपालको शैक्षिक इतिहासबाट रहेको छ। र दरबार हाई स्कुलमा सुरु सुरुमा कुन कुन विषय पढाउन निषेध गरिएको थियो भने भूगोल र इतिहास है, भूगोल र इतिहास पढाउन चाहिँ मनाही गरिएको थियो है साथीहरू। ल प्रश्न नम्बर 17, अधिकार र कर्तव्य बोध शिक्षाको कुन कार्य हो? अधिकार र कर्तव्य बोध शिक्षाको कुन कार्य हो? आर्थिक कार्य, सामाजिक कार्य, नागरिक कार्य, अन्तर्राष्ट्रिय कार्य।
ल, अन्तर्राष्ट्रिय कार्य अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, नागरिक कार्य रहेको छ है। कुन कार्य रहेको छ त? नागरिक कार्य रहेको छ। अधिकार र कर्तव्य बोध है शिक्षाको कुन कार्य हो त? नागरिक कार्य रहेको छ। ल, त्यस्तै प्रश्न नम्बर हामी अहिले 18 मा छौँ। मानव विकास शरीरको केन्द्रीय भागदेखि हैन टाढातिर हुँदै जान्छ भने यो नियमलाई के भनिन्छ? ल, अनुमान गर्नुहोस् त। मानव विकास शरीरको केन्द्रीय भागदेखि भनिएको छ है, केन्द्रीय भागदेखि टाढातिर हुँदै जान्छ भने यो नियमलाई के भनिन्छ? शीर्षपाद नियम, केन्द्रीय नियम, समानान्तर है। यहाँले मिस्टेक भएको छ, यहाँले मिस्टेक भएको छ, यो चाहिँ हुँदैन है। मैले यसलाई ल यहाँ चाहिँ निकट दूर है, निकट दूर रहेको छ, निकट दूर नियम। ल, यसको सही जवाब पनि यही रहेको छ है साथीहरू, निकट दूर नियम भन्ने गरिन्छ। मानव विकास शरीरको केन्द्रीय भागदेखि टाढातिर हुँदै जान्छ भने त्यसलाई निकट दूर नियम भन्ने गरिन्छ है। उत्तर बाल्यावस्थामा केटीहरूको उचाइ कतिसम्ममा हुन्छ? ल, अनुमान गर्नुहोस् त। ओके, ग नम्बरको विकल्प करेक्ट रहेको छ, 58 इन्च है, करिब 58 इन्च चाहिँ हुने गर्दछ। उत्तर बाल्यावस्थामा केटीहरूको उचाइ सामान्य 58 इन्च हुने गर्दछ है साथीहरू। ल, प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 मा हामी आइपुगेका छौँ। ल, उत्तर बाल्यावस्थाका बालबालिकामा देखा पर्ने संवेग कुन हो त? डर, क्रोध, विस्मात, माथिका सबै। ल, डर क्रोध मिल्यो है साथीहरू, डर क्रोध मिल्यो। विस्मात तपाईँले पढ्नु भएको छैन भने दुईटा मिलेपछि क र ख त भनेको छैन, घ भनेको छ भने माथिका सबै करेक्ट रहेको छ है। ल, यसरी तपाईँहरू बुझ्नु होला है, दुईटा विकल्प ठिक छ भने तेस्रो पनि ठिक हुन सक्छ है। माथिका सबै दिएको छ भने माथिका सबैमा लगाउनु होला है। पाठ्यक्रमको विषयवस्तु छनौटको आधार कुन हो? पाठ्यक्रमको विषयवस्तु छनौटको आधार कुन हो भनिएको छ? महत्त्वको आधार, चाकको आधार, उपयोगिताको आधार र माथिका सबै। ल, अनुमान गर्नुहोस् त। ओके, माथिका सबै करेक्ट रहेको छ है। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 को सही जवाब हुन्छ घ नम्बरको विकल्प, माथिका सबै करेक्ट रहेको छ। ल, कक्षा 2 मा पढाइएको नेपाली विषयको सम्बन्ध कक्षा 3-4 को नेपाली विषयसँग हुन्छ भने यो कस्तो सङ्गठन हो? लम्बीय सङ्गठन, समतलीय सङ्गठन, मिश्रित सङ्गठन र विशेष सङ्गठन हैन। कक्षा 2 मा पढाइएको नेपाली विषयको सम्बन्ध कक्षा 3-4 को नेपाली विषयसँग हुन्छ भने त्यो के हो त? लम्बीय सङ्गठन हो। के हो त्यो? लम्बीय सङ्गठन है साथीहरू। ल, प्रश्न नम्बर 23 तिर लागौँ। प्रश्न नम्बर 23, पाठ्यक्रममा शिक्षणको उद्देश्य कस्तो हुनुपर्दछ? पाठ्यक्रममा शिक्षणको उद्देश्य कस्तो हुनुपर्दछ? विशिष्ट र व्यावहारिक, सामान्य र अर्थपूर्ण, ग व्यापक र विस्तृत, घ दार्शनिक र परम्परागत। ओके, प्रश्न नम्बर 23 को करेक्ट एन्सर हुन्छ विशिष्ट र व्यावहारिक हुनुपर्छ है। पाठ्यक्रममा शिक्षणको उद्देश्य कस्तो हुनुपर्छ भने विशिष्ट र व्यावहारिक हुनुपर्छ। शाब्दिक सिकाइमा सबैभन्दा महत्त्वपूर्ण अवस्था कुन हो? शाब्दिक सिकाइमा सबैभन्दा महत्त्वपूर्ण अवस्था पुनर्बल, सामान्यीकरण, अन्तर्दृष्टि, अर्थपूर्णता। ल, यो प्रश्नको पनि सही जवाब के हुन्छ अनुमान गर्नु त। ओके साथीहरू है, घ नम्बरको विकल्प करेक्ट हुन्छ, अर्थपूर्णता है, अर्थपूर्णता चाहिँ सही रहेको छ। प्रश्न नम्बर 25 तिर लागौँ। ल, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजका लागि र्याल निकाल्ने प्रक्रिया के हो? है, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ अनुसार घन्टीको मिल्दो आवाजका लागि र्याल निकाल्ने प्रक्रिया के हो त? प्राप्ति, उत्तेजनाको सामान्यीकरण, ग विलोपन, घ उत्तेजनाको विभेदीकरण। प्रश्न नम्बर हामी 25 मा छौँ। प्रश्न नम्बर 25 को सही जवाब के हुन्छ अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, यो चाहिँ उत्तेजनाको सामान्यीकरण हो है। उत्तेजनाको के हो त? सामान्यीकरण। र शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् त? को हुन् साथीहरू? ओके, ल, इवान पी प्याभलभ है, इवान पी प्याभलभ हुन् है, प्याभलभ भन्ने गरिन्छ, प्याभलभ, इवान पी प्याभलभ हुन्। र उनले कुन जनावरमाथि प्रयोग गरेका थिए भने कुकुरमाथि। कुन जनावरमाथि त? कुकुरमाथि है।
ल, यो सबै चाहिँ विशेषता रहेको साथीहरू, प्राप्ति, उत्तेजनाको सामान्यीकरण, विलोपन, उत्तेजनाको विभेदीकरण है। ल, प्रश्न नम्बर 26 तिर लागौँ। प्रश्न नम्बर 26, प्रश्न उत्तर विधिका प्रतिपादक को हुन्? प्रश्न उत्तर विधिका प्रतिपादक को हुन्? अरस्तु, जोन डिबे, सुकरात, किलप्याट्रिक। ल, अनुमान गर्नुहोस् त। ओके साथीहरू, सुकरात हुन् है। को हुन् त? सुकरात हैन। प्रश्न नम्बर 26, प्रश्न उत्तर विधि है। प्रश्न उत्तर विधिका प्रतिपादक को हुन् त? सुकरात। ल, एकाइ योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको? एकाइ योजना भनिएको छ। एकाइ योजनाको सम्बन्धमा साथीहरू एकचोटि यहाँ स्पष्ट पारौँ पहिला हामी। एकाइ योजना विद्यालयमा पनि तयार पारिन्छ, विद्यालयमा पनि तयार पारिन्छ। विद्यालयमा तयार पारिने एकाइ योजना चाहिँ विषय शिक्षकले, कसले त? विषय शिक्षकले तयार पार्छ है। र यो चाहिँ एकाइ योजना निर्माण गर्ने मुख्य जिम्मेवारी यसै भनिएको छ। एकाइ योजना निर्माण गर्ने मुख्य जिम्मेवारी भन्यो भने यो चाहिँ पाठ्यक्रम विकास केन्द्रको, कसको हो त? पाठ्यक्रम विकास केन्द्रको चाहिँ करेक्ट रहेको छ। यसरी भन्यो भने पाठ्यक्रम विकास केन्द्र। तर विद्यालयमा भन्यो भने हैन, विद्यालय तहमा एकाइ योजना तयार गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ भन्यो भने विषय शिक्षक, बुझ्नुहोला। ल, प्रश्न नम्बर 28, वस्तुगत प्रश्नको मुख्य कमजोरी कुन हो? खर्च बढी लाग्ने, उत्तर पुस्तिका जाँच्न सहज हुने, धेरै क्षेत्र समेट्न सकिने, हेलो इफेक्ट पर्न सक्ने सम्भावना। ओके, प्रश्न नम्बर 28 को सही जवाब हुन्छ साथीहरू क नम्बरको विकल्प, खर्च बढी लाग्ने है। खर्च बढी लाग्ने, अलि यहाँ विकल्प मिस्टेक पनि हुनसक्छ, मैले यहाँ यो हेलो इफेक्ट पर्न सक्ने सम्भावना पनि देखिरहेको छ है साथीहरू। क र घमा कुन चाहिँ करेक्ट छ? ल, यो प्रश्नको सही जवाब तपाईँहरू पाठ्य पुस्तकबाट खोजेर कमेन्ट गर्नुहोला है साथीहरू। प्रश्न नम्बर 28 को सही जवाब के हुन्छ? ल, यो प्रश्नको सही जवाब कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, अरू साथीहरूलाई पनि सहयोग पुग्नेछ। तपाईँहरूले कमेन्ट गर्नु भएन भने म अर्को भिडियो हैन सेट चाहिँ 56 मा यस प्रश्नको सही जवाब के हुन्छ लिएर उपस्थित हुनेछु है। ल साथीहरू, प्रश्न नम्बर अब 29 तिर लागौँ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ त? विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता भनिएको छ। वस्तुगत परीक्षा, निबन्धनात्मक परीक्षा, रुजु सूची र अन्तर्वार्ता। प्रश्न नम्बर 29। ओके, विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउनको लागि अन्तर्वार्ता है। के चाहिन्छ त? अन्तर्वार्ता। एकैछिन साथीहरू है, प्रश्न नम्बर 29 सोधिएको छ। प्रश्न नम्बर 29 को करेक्ट एन्सर हुन्छ मौलिक होइन, यो अन्तर्वार्ता हुँदैन, निबन्धनात्मक परीक्षा हुन्छ। यहाँ अप्सनमा गलत रहेको हुनाले यहाँ झुकिएको छ साथीहरू है। निबन्धनात्मक मूल्याङ्कन हुन्छ है। कुन मूल्याङ्कन त? निबन्धनात्मक मूल्याङ्कनबाट मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन सकिन्छ। किनभने त्यसमा विद्यार्थीहरूले एउटा प्रश्न सोध्यो भने 5 अङ्कको लागि धेरै कुराहरू लेख्ने गर्छ, लामो लामो उत्तरहरू लेख्ने गर्छ। त्यसैले ल, कक्षा कोठामा विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलको मध्ये कुन पक्षमा धेरै ध्यान दिन आवश्यक मानिन्छ? पाठको स्वरूप, सिकारुको मनोवैज्ञानिक पक्ष, सामाजिक सांस्कृतिक पक्ष, कक्षा कोठाको वातावरण। ल, प्रश्न नम्बर 30। ओके, सिकारुको मनोवैज्ञानिक पक्ष है, सिकारुको मनोवैज्ञानिक पक्षमा ध्यान दिन ओके आवश्यक मानिन्छ है, आवश्यक मानिन्छ। प्रश्न नम्बर 31, विद्यार्थी विद्यार्थी बीचको सम्बन्धले पार्ने प्रभाव कुन हो? विद्यार्थी विद्यार्थी बीचको सम्बन्धले पार्ने प्रभाव कुन हो? कक्षा कोठा मैत्रीपूर्ण र रमाइलो बन्छ, विद्यालय कक्षा कोठा व्यवस्थापनमा सघाउ पुग्छ, सिकाइ प्रक्रियामा सक्रियता बढ्छ र घ माथिका सबै। ल, प्रश्न नम्बर 31 को सही जवाब हुन्छ घ नम्बरको विकल्प माथिका सबै। किनभने सबै विकल्पहरूले के गरेको छ त? सहयोग गरेको छ। सबै विकल्पले राम्रो तपाईको प्रभाव पारेको छ हैन। कक्षा कोठा मैत्रीपूर्ण र रमाइलो बन्छ हैन, व्यवस्थापनमा सघाउ पुग्छ र विद्यार्थीहरू सक्रिय हुनु भनेको सबै विद्यार्थी विद्यार्थी बीचको राम्रो प्रभाव रहेको छ है, भने माथिका सबै करेक्ट रहेको छ है। ल, प्रश्न नम्बर 32 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ।
कार्यमूलक अनुसन्धानको अन्तिम चरण कुन हो? कार्यमूलक अनुसन्धानको अन्तिम चरण कुन हो? मैले भर्खर शिक्षक लाइसेन्सको पनि भिडियो बनाएर हालेको छु साथीहरू हैन, 64 सेट 64 मा पनि मैले यो कुरा राखेको छु। कार्यमूलक अनुसन्धानको अन्तिम चरणमा चाहिँ प्रतिबिम्बन पर्छ है। के पर्छ त? प्रतिबिम्बन। प्रश्न नम्बर 32 को सही जवाब हुन्छ घ नम्बरको विकल्प। कार्यमूलक अनुसन्धानको चरण रहेको साथीहरू PAOR, PAOR। P भनेको प्लान, के हो त? प्लान। ए भनेको के हो त? एक्ट। पी प्लान भनेको योजना नेपालीमा, एक्ट भनेको क्रियाकलाप, ओ भनेको अब्जर्भेसन, अब्जर्भेसन, अब्जर्भेसन भनेको अवलोकन र आर भनेको रिफ्लेक्सन, रिफ्लेक्सन, रिफ्लेक्सन भनेको प्रतिबिम्बन। के हो त? प्रतिबिम्बन रहेको छ। पेयर भनेर हामी बुझ्न सक्छौँ, PAOR है। कार्यमूलक अनुसन्धानको पहिलो चरण चाहिँ योजना रहेको छ, दोस्रो चरण चाहिँ क्रियाकलाप रहेको छ। के रहेको छ त? क्रियाकलाप रहेको छ, यहाँ उल्लेख गरिएको छैन, क्रियाकलाप रहेको छ। तेस्रो चरण चाहिँ अवलोकन रहेको छ भने चौथो चरण भने अन्तिम चरण चाहिँ प्रतिबिम्बन रहेको छ है। के रहेको छ त? प्रतिबिम्बन रहेको छ। घटना अध्ययन है साथीहरू। ल, घटना अध्ययनको बारेमा हेरौँ। घटना अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? घटना अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन् भने लिप्लेले है। लिप्लेले सर्वप्रथम घटना अध्ययनको प्रयोग गरेका हुन्। जानेका वा सिकेका कुराहरू प्रयोगमा ल्याउनुलाई के भनिन्छ? जानेका वा पहिला सिकेका कुराहरूलाई प्रयोगमा ल्याउनु अभ्यास, अभ्यास र सिकाइ स्थानान्तरण, परिपक्वता र सिकाइ। ओके, सिकाइ स्थानान्तरण रहेको छ है साथीहरू। सिकाइ स्थानान्तरण, पहिला तपाईँले केही कुरा सिक्नुभयो, त्यसले फेरि के गर्नुभयो भने प्रयोगमा ल्याउनु भयो भने के हो त्यो? सिकाइ स्थानान्तरण भयो। के भयो? सिकाइ स्थानान्तरण। ल, प्रश्न नम्बर 35 हेरौँ। एकपटक सिकेको सिकाइले अर्को पटक सघाउ पुर्याउँछ भने त्यो कस्तो स्थानान्तरण हो? ल, एकपटक सिकेको सिकाइले अर्को पटक के गर्छ? सघाउ पुर्याउँछ भने त्यो सकारात्मक सिकाइ हो। र एकपटक सिकेको सिकाइले अर्को पटक के गर्छ? तपाईँलाई बाधा पुर्याउँछ। जस्तै म तपाईँले हैन, तपाईँले अङ्ग्रेजी पढ्न सिक्नुभयो तर नेपाली पढ्न के भयो? गाह्रो भयो भने त्यो के भयो? नकारात्मक स्थानान्तरण भयो। तपाईँले साइकल चलाउन जान्नुभयो तर पौडी साइकल चलाउन सिक्नुभयो तर त्यस साइकल चलाउन सिकेको सिकाइले पौडी खेल्नमा हैन, पौडी खेल्नमा सहयोग पनि पुर्याएन। सहयोग पुर्याउँछ त? पुर्याउँदैन नि त, बाधा पनि पुर्याउँदैन भनेपछि त्यो के हो त? शून्य स्थानान्तरण हो। त्यसले कुनै एउटा सिकाइ हैन, तपाईँले एकपटक सिकेको कुनै एउटा यस्तो सिकाइ जसले तपाईँले बाधा पनि पुर्याउँदैन, सहयोग पनि पुर्याउँदैन, त्यो चाहिँ शून्य स्थानान्तरण, त्यो चाहिँ शून्य स्थानान्तरण। र सिकेको सिकाइले सघाउ पुर्याउनु सकारात्मक, बाधा पुर्याउनु नकारात्मक, बाधा र सहयोग केही नपुर्याउनु शून्य स्थानान्तरण है। ल, प्रश्न नम्बर 36, तलका मध्ये प्रेजेन्टेसन सफ्टवेयर कुन हो? तलका मध्ये प्रेजेन्टेसन सफ्टवेयर कुन हो त? Word, Excel, Photoshop, PowerPoint भने तलका मध्ये यो आइसिटीबाट क्वेसन रहेको छ साथीहरू। प्रेजेन्टेसन सफ्टवेयर चाहिँ पावर पोइन्ट रहेको छ, पावर पोइन्ट रहेको छैन, प्रेजेन्टेसन देखाउने होइन। ल, प्रश्न नम्बर 37 है। इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? इन्टरनेटको सुरुवात सर्वप्रथम कुन देशबाट भएको भने अमेरिकाबाट चाहिँ इन्टरनेटको सुरुवात भएको हो। अवाञ्छित अनसोलिसाइटेड इमेललाई के भनिन्छ भने स्पाम भनिन्छ है। के भनिन्छ? स्पाम भन्ने गरिन्छ। अवाञ्छित भनेको छ, अवाञ्छित इमेललाई के भनिन्छ भने स्पाम भन्ने गरिन्छ। ल, प्रश्न नम्बर 39 हेरौँ। तल दिएका मध्ये शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगको फाइदा कुन होइन है? आइसिटीको फाइदा कुन होइन इन एजुकेसन? समुदायमा सञ्चार विस्तार, डिजिटल डिभाइसमा अभिवृद्धि गर्न, नीति निर्माणमा सुधार, शैक्षिक व्यवस्थापनमा सुधार। ल, आइसिटीको महत्त्व कुन होइन शिक्षामा? ओके, ख नम्बरको विकल्प डिजिटल डिभाइसमा अभिवृद्धि गर्न, यो चाहिँ सूचना तथा सञ्चार प्रविधिको फाइदा होइन है। ल, नेपालमा पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति को हुन् है साथीहरू? यो प्रश्न अलिक पुरानो हुन सक्छ तर यस्तो खालको पनि प्रश्नहरू सोध्न सक्छ भन्ने उद्देश्यले मैले त्यही कुराहरू बताउनको लागि होइन, यस्तो खालको पनि प्रश्न सोध्न सक्छ साथीहरू, यस्तो खालको पनि प्रश्नहरू पढ्नु होला, त्यसैको लागि मैले यो प्रश्न राखेको छु है। ल, नेपालमा सर्वप्रथम पर्सनल कम्प्युटर बनाउने पहिलो व्यक्ति चाहिँ एकैछिन है साथीहरू, प्रश्न नम्बर 40 को सही जवाब हुन्छ मुनिबहादुर शाक्य है। को हुन् त? मुनिबहादुर शाक्य सर्वप्रथम नेपालमा कम्प्युटर बनाएका हुन् है, पर्सनल कम्प्युटर। प्रश्न नम्बर 41, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्तिको व्यवस्थापन कसको कार्यक्षेत्रभित्र पर्दछ? स्थानीय सरकार, नगर शिक्षा समिति, शिक्षा शाखा, माथिका सबै। ल, गाभिएको वा बन्द गरिएका विद्यालयहरूको सम्पत्तिको व्यवस्थापन कसको कार्यक्षेत्रभित्र पर्छ भने स्थानीय सरकारको। तपाईँले गाउँपालिका तथा नगरपालिकाको कार्यक्षेत्र कतिवटा छन् साथीहरू? हो, 23वटा। 23वटा कार्यक्षेत्रहरू पढ्नु भएको होला। मावि हैन, आमा पढ्नु होला नि, आमा हो। आमाको अधिकार क्षेत्र कतिवटा रहेका छन् त? 23वटा। ती 23वटा अधिकारका क्षेत्रहरूमध्ये एउटा क्षेत्र यो पनि रहेको छ। गाभिएका वा बन्द गरेका विद्यालयहरूको सम्पत्तिको व्यवस्थापन कसले गर्छ त? स्थानीय सरकारले, गाउँपालिका तथा नगरपालिकाले है, गाउँपालिका तथा नगरपालिकाले। शिक्षा ऐन विपरीत शुल्क लिएमा विद्यालयले कति रुपियाँसम्म जरिवाना तिर्नुपर्नेछ? हैन, विद्यालयले विद्यार्थीहरूसँग शुल्क लियो हैन, शुल्क लिए बापत है, विपरीत शुल्क लियो भने, शुल्क नलिने ठाउँमा पनि शुल्क लियो भने तपाईँले विद्यालयले पनि जरिवाना तिर्नुपर्छ। कति रुपियाँसम्म जरिवाना तिर्नुपर्ने हुन्छ? 10,000 रुपियाँसम्म, 15,000 रुपियाँसम्म, 20,000 रुपियाँसम्म, 25,000 रुपियाँसम्म। ओके साथीहरू, प्रश्न नम्बर 42 को सही जवाब हुन्छ 25,000 रुपियाँसम्म। कति रुपियाँदेखि त साथीहरू, कति रुपियाँ हो? 5,000 रुपियाँदेखि 25,000सम्म जरिवाना तिर्नुपर्ने हुन्छ है। 5,000 कम्तीमा 5,000, बढीमा 25,000 है। ल, प्रश्न नम्बर 43, वृत्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ है? वृत्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भने प्रमुख जिल्ला अधिकारी। प्रमुख जिल्ला अधिकारी भनेको सिडिओ है, सिडिओ है। र यसको चाहिँ वृत्ति सिफारिस समितिको सदस्य सचिव हैन, सदस्य सचिव भनौँ न, शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख रहने गर्दछ है। ल, प्रश्न नम्बर 44तिर। प्रश्न नम्बर 44मा जानुभन्दा अगाडि साथीहरू, तपाईँहरू पनि 55वटा सेटहरू है साथीहरू, मैले फेरि एकचोटि तपाईँलाई जानकारी गराएँ। शिक्षक सेवा आयोगको फर्स्ट पेपरको, कुन पेपरको त? फर्स्ट पेपरको 55वटा सेटहरू, 55वटा सेट्सहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल देखाइएको वाट्सएप नम्बर यो रहेको छ है साथीहरू, फेरि नझुक्नु होला, 98091, एकछिन है, ल 9192633, 9809192633मा के गर्नुहोला, सम्पर्क गर्नुहोला। मात्र 100 रुपैयाँमा तपाईँहरू, मात्र 100 रुपैयाँमा तपाईँहरू 55वटा सेटहरू पिडिएफमा पढ्न सक्नुहुन्छ है। 55वटा सेटहरू पिडिएफमा पढ्न सक्नुहुन्छ। तपाईँहरूको लागि म चाहिँ थप केही च्याप्टर वाइज क्वेसनहरू पनि उपलब्ध गराउनेछु है साथीहरू, केही च्याप्टर वाइज क्वेसनहरू पनि उपलब्ध गराउनेछु। ल, तल देखाइएको वाट्सएप नम्बर 9809192633मा के गर्नुहोला, सम्पर्क गर्नुहोला। ल, प्रश्न नम्बर 44, एकभन्दा बढी तहमा सफल हुने शिक्षक पदको उम्मेदवारलाई डट सिफारिस गरिन्छ। ल, माथिल्लो तहका लागि मात्र, रोजेको कुनै एक तहमा, तल्लो तहका लागि मात्र, आवश्यकता अनुसार। एकभन्दा बढी तहमा सफल हुने शिक्षक पदको उम्मेदवारलाई माथिल्लो तहका लागि मात्र सिफारिस गरिन्छ है, माथिल्लो तहका लागि मात्र सिफारिस गरिन्छ। नेपालको वर्तमान संविधान अनुसार नेपालमा बसोबास गर्ने कसलाई कानुन बमोजिम आफ्नो मातृभाषाको शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ? कसलाई? यो चाहिँ तपाईँहरूले पढ्नुभएको होला साथीहरू है। नेपालको संविधानमा धारा 31मा, धारा 31मा कतिवटा उपधारा छन् त? 5वटा उपधारा छन् र उपधारा 5मा चाहिँ यो कुरा लेखिएको छ है। नेपालमा बसोबास गर्ने प्रत्येक है, कसलाई त, कसलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ? प्रश्न नम्बर 45 को सही जवाब हुन्छ प्रत्येक नेपाली समुदायलाई। कसलाई त? प्रत्येक नेपाली समुदायलाई आफ्नो मातृभाषामा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने शिक्षा सम्बन्धी हक धारा 31 को उपधारा 5 मा यो कुरा चाहिँ उल्लेख गरिएको छ है साथीहरू। ल, प्रश्न number 46, A and B can complete a work in 15 days.
If A alone can complete it in 20 days, how many days will B alone take? है। ल, ए र बी कुनै काम मिलेर 15 दिनमा गर्छ, एले एक्लै 20 दिनमा गर्छ भने दुवै मिलेर कति दिनमा गर्छ त? ल, प्रश्न नम्बर हामी 46मा छौँ। प्रश्न नम्बर 46को उत्तर हेरौँ साथीहरू होइन। पुरा काम हामी यहाँ हिसाब गर्छौँ एकचोटि यसको होइन। पुरा काम एक मानौँ है साथीहरू, पुरा काम एक मानौँ। ल, पुरा काम हामीले एक माने भनेपछि ए र बीले, ए प्लस बीले मिलेर होइन पुरा कामको 15 दिनमा गर्छ। कति दिनमा गर्छ त? 15 दिनमा गर्छ। एले एक्लै भनेको छ, एले एक्लै कति दिनमा गर्छ त? पुरा कामको 20 दिनमा गर्छ है साथीहरू। कति दिनमा? 20 दिनमा गर्छ भने अब हामी एले 20 दिनमा गर्छ भने बीको निकाल्नु छ भने हाम्रो जम्मा काम कति भयो? 1/15, 1/15 minus 1/20 भनेपछि दुवैको एलसिएम कति हुन्छ साथीहरू? हो, 60 हुन्छ। कति हुन्छ? 60 हुन्छ। ल, 60 हुन्छ भने अब हामी 60लाई के गर्छौँ भने 15ले मल्टिप्लाई गर्छौँ भने 4 हुन्छ। त्यस्तै 20ले मल्टिप्लाई गर्दाखेरि 60मा कति हुन्छ? 20ले मल्टिप्लाई गर्दाखेरि ओके 3 हुन्छ। भनेपछि 1/60 भनेपछि साथीहरू बीले त्यो एक्लै काम चाहिँ कति दिनमा गर्न सक्छ त? 60 दिनमा गर्न सक्छ है। यसको तपाईँको ट्रिकहरू पनि रहेको छ। आइक्यू पढाउने सरहरूलाई फलो गर्नु होला साथीहरू। आइक्यू पढाउने सरहरूले एकदम तपाईँले सजिलो भाषामा होइन, सजिलो ट्रिकबाट तपाईँको केही सेकेन्डमा है, केही सेकेन्डमा तपाईँहरू यसको नतिजा निकाल्न सक्नुहुन्छ, हिसाब निकाल्न सक्नुहुन्छ है। ल साथीहरू, हाउसको रेन्ट भए क्यापिटलको के हुन्छ? ल, interest, investment, country and money. ल अनुमान गर्नुहोस् त। ओके, के हुन्छ साथीहरू? इन्ट्रेस्ट हुन्छ है। हाउसको होइन, जब हामी घर भाडामा लिन्छौँ भने के तिर्नुपर्छ त? भाडा तिर्नुपर्छ होइन। भने क्यापिटल पुँजी हामी लिन्छौँ कसैसँग भने त्यसको ब्याज तिर्नुपर्छ भनेको छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। सर्लाही, महोत्तरी, बारा, मकवानपुर है। ल अनुमान गर्नु साथीहरू, कुन चाहिँ समूहमा मिल्दैन? कुन चाहिँ समूहमा मिल्दैन? अनुमान गर्नुहोस् त, अनुमान गर्नु साथीहरू। ओके, समूहमा नमिल्ने चाहिँ के हो त? मकवानपुर हो। के हो त? मकवानपुर चाहिँ समूहमा मिल्दैन। कसरी त? यो सबै चाहिँ सर्लाही, महोत्तरी, बारा चाहिँ यो सबै चाहिँ मध्य प्रदेशका जिल्लाहरू हुन् भने मकवानपुर चाहिँ पहाडी जिल्ला हुन् है। कुन जिल्ला हुन् त? पहाडी जिल्ला हुन्। ल प्रश्न नम्बर 49मा छ है साथीहरू। ल, an article is bought for Rs 800 and sold at a loss of 10%. What is its selling price भनेको छ। कुनै वस्तु 800मा किनेर 20%, सरी साथीहरू 10% लस गरेर बेच्यो है भने हामीले कसरी निकाल्ने त्यसको? हो, 800को 10% निकालौ। 800को 10% के भयो त? लस भयो भने 800को 10% कति हुन्छ त? 800को 10% कति हुन्छ? ओके, 800को 10% कति हुन्छ त? म यहाँ निकाल्छु है साथीहरू। ल ओके, 80 हुन्छ। अब 80 हुन्छ भनेपछि 800बाट यो चाहिँ क्रय मूल्यबाट के घटाउनु पर्छ हामीले? लस घटाउनु पर्छ, लस घटाउनु पर्छ है साथीहरू। ल एकछिन है, फेरि बताएँ। ल हामीले सिपीबाट लस घटाउँदाखेरि एसपी आउँछ है, एल घटाउँदाखेरि एसपी आउँछ भने सिपी कति? 800, लस कति? 80, एसपी कति? एकछिन है। अब 80 घटाउँदाखेरि कति हुन्छ त? 720। कति हुन्छ? 720। के भयो त? एसपी भयो। के भयो? एसपी भयो। भनेपछि 720 कहाँ छ त? यहाँनिर छ है। 720 चाहिँ करेक्ट रहेको छ साथीहरू। यो कुराहरू पनि तपाईँ आइक्यूका सरहरूलाई फलो गर्नुहोला। मैले तपाईँहरूले सामान्य रूपमा बुझ्नको लागि यो उल्लेख गरिदिएँ है। ल यहाँ एउटा सिरिज रहेको छ 4, 9, 19, 39 and 79 रहेको छ है साथीहरू। कसरी बढेको छ त्यो सिरिज अनुमान गर्नुहोस् त। ल मैले यसको एन्सर बताएँ पहिला। ल 159 रहेको छ साथीहरू, 159। सरहरू तपाईँहरू पनि सेटहरूको बारेमा मैले फेरि एकचोटि भने, सेटहरू हाम्रो कतिवटा रहेका छन् त? 55वटा सेटहरू रहेका छन् पिडिएफमा। कहाँ त? पिडिएफमा। मात्र कति रुपियाँमा त? 100 रुपियाँमा। यसको लागि के गर्नुपर्छ त? वाट्सएपमा सम्पर्क गर्नुपर्छ साथीहरू। 9809192633 गएर तपाईहरु अहिले सम्पर्क गर्नुहोला। मात्र 100 रुपैयाँमा तपाईहरु कतिवटा सेटहरू पाउन सक्नुहुन्छ त? 55वटा सेटहरू पाउन सक्नुहुन्छ। र थप म चाहिँ यसमा केही तपाईहरुको लागि थप केही च्याप्टर वाइज पनि उपलब्ध गराउनेछु। च्याप्टर वाइज एमसीक्यूज है, एमसीक्यू उपलब्ध गराउनेछु। व्हाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। यो कसरी बढेको छ भन्ने साथीहरू एकचोटि ठिक रहेको छ। 4 इन्टु एकछिन है, ल 4 into 2 9, 4 into 2 8 plus 1 is equal to 9 है। त्यसपछि 9 इन्टु 2 कति हुन्छ त? 18 प्लस 1 19 है। यसरी क्रमशः बढ्दा बढ्दै गएको छ है साथीहरू। ल है, यसरी बुझ्नुहोला